यसै गरी यस साल 80 वर्ष प्रवेश गर्नुभएको छ। ज्येष्ठ सदस्य श्री कालु बज्राचार्य हार्दिक अनुरोध गर्दछु। यसै गरी बुद्धलक्ष्मी बज्राचार्यज्यूलाई पनि, हिरालाल शाक्यज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण, शाक्यज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण। विद्यार्थी लाभोकाली दाजुभाइहरू गरिदिनु अनुरोध गर्दछु। शैक्षिक सम्मान पाउने गाडी 8812 नम्बरको गाडीले अशोक कुमार शाक्यज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक सदस्य टेलिभिजनका प्रबन्धक श्री अनिसा श्रेष्ठज्यूलाई मोती सदस्यज्यूहरू, सदस्यका परिवारहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गरिदिनुहोला।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि। शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं, ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिथ्याचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ।
साधु, साधु, साधु। डीजे भाइ, कृपया राष्ट्रिय गान लगाइदिनु होला र यहाँ सम्पूर्ण उपस्थितिलाई राष्ट्रिय गानको सम्मानमा उभिएर राष्ट्रिय गान गाइदिन पनि हार्दिक अनुरोध गर्दछु। स्वागत गानका संयोजक श्री प्रवीण बुद्धाचार्यलाई स्वागत गान तयारी अवस्थामा र स्वागत गान प्रस्तुत गरिदिन भनी हार्दिक अनुरोध गर्दछु।
बुद्ध विहारको 34औं तथा धर्मसंघ बुद्ध विहारको 68औं वार्षिक उत्सव, 68औं वर्ष प्रवेशको उपलक्ष्यमा आज भइरहेको कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिगण तथा सद्धर्म सभा धर्मसंघ बुद्ध विहार परिवारका सदस्यज्यूहरूमा तथा सम्पूर्ण अतिथिगणहरू, सद्धर्म सभा धर्मसंघ बुद्ध विहारका कार्य समिति सदस्यज्यूहरू, म यो स्वागत गान समितिको संयोजकको तर्फबाट र आज हामीले यो स्वागत गान प्रस्तुत गर्नको लागि हाम्रो टोलीका सदस्यज्यूहरू गानाको शब्द तथा सङ्गीत, यस स्वागत गानका शब्द तथा सङ्गीतमा सहयोग गर्नुहुने सुमन शाक्यज्यू, उहाँले यो स्वागत गान लेख्नुभएको, साथै सङ्गीत पनि उहाँले नै गर्नुभएको हो। त्यसै गरी स्वागत गानको स्वरहरूमा साथ दिनुहुने हिरा काजी श्रेष्ठज्यू हुनुहुन्छ, उहाँले हार्मोनियम पनि बजाउँदै हुनुहुन्छ। त्यसै गरी स्वरहरूमा कमला थापा, ज्ञानु शाक्य, लक्ष्मण मुर्मी, उहाँ आउनुभएको छैन। त्यसै गरी सिद्धि तन्क्या, राजेश शाक्य, सिद्धार्जुन दास, जितेन्द्र नापित, त्यसै गरी तबलामा साथ दिनुभएको छ आनन्द बज्राचार्यज्यू र गिटारमा सुमन शाक्य हुनुहुन्छ। उहाँकै स्वर सङ्गीतमा यो स्वागत गान हुन गइरहेको छ। त्यसै गरी बेसमा म स्वयं प्रवीण बुद्धाचार्य, त्यसै गरी हाम्रो यो सम्पूर्ण वाद्यवादन र साउन्ड सिस्टममा सहयोग गर्नुहुने, हाम्रो सदैव सहयोग गर्नुहुने साथी हुनुहुन्छ आशिष बजिपय। त्यसै गरी साउन्ड गार्डनलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उपाध्यक्ष श्री अशोक कुमार शाक्यज्यूलाई स्वागत मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। बज्राचार्यज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु प्रदीप बज्राचार्यज्यू। र यसै गरी पोखराको एकमात्र नेपाल भाषाको पत्रिका पोखराया भिन्तुनाका सम्पादक उदयबहादुर अमात्यज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
सल्लाह समितिका साथै आज यस वार्षिक उत्सवमा सम्मान पाउनुहुने विद्यार्थी भाइबहिनी तथा ज्येष्ठ सदस्यज्यू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरूका परिवारजनहरूमा म संस्थाको उपाध्यक्ष अशोक कुमार शाक्य तथा संस्थाको तर्फबाट यहाँहरूलाई वर्ष पुरा पार गरी आजदेखि 34 वर्ष लागेको छ भने आउनुभएका निर्विरोध निर्वाचन हुनुभएका अध्यक्ष तथा सदस्यज्यूहरूलाई पनि म शुभकामना दिन चाहन्छु। साथै उहाँहरूको 2 वर्ष कार्यकालको पूर्ण सफलताको कामना गर्छु। हाम्रा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनी, ज्येष्ठ सदस्य तथा अन्य सम्मान पाउनेज्यूहरूलाई पनि म शुभकामना दिन चाहन्छु। हाम्रो यस कास्की जिल्लाभरि छरिएर बस्नुभएका शाक्य, बुद्धाचार्य, वज्राचार्य बज्यूहरूलाई एकीकृत गरेर उहाँहरूको जुन हाम्रो कार्य समिति सुलभ तरिकाले सञ्चालन होस् र ठाउँको अभावलाई चाहिँ ढिलो नहोस् आफ्नो कार्यमा, साथै केही आफ्नो खर्चहरूमा पनि कमी होस् भन्नको हेतुले हाम्रा दिवंगत हुनुभएका 13 सालमा साथै उहाँसँगै अन्य अङ्ग्रेजज्यूहरू बस्नु भएर एउटा उक्त कार्यहरू गर्नको लागि समिति गठन गर्ने निर्णय भए बमोजिम उहाँहरूले 2013 सालमा धर्मसंघ बुद्ध विहार भनेर एउटा स्थापना गर्नुभयो। हाम्रा बज्यू परिवारजनहरूको छोराछोरीहरूको प्रव्रज्या सम्मान अर्थात् व्रतबन्ध, यी अर्थात् बेलविवाह र हाम्रो सामूहिक कुलपूजा पनि गर्ने परम्परा, वज्रयानी परम्परा अनुसार उक्त कार्य गर्नको लागि हाम्रो यहाँ चाहिँ दुईटा संस्था देखिएको छ। यसको म छोटो चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउँदछु। यसै सन्दर्भमा उक्त संस्थालाई अझै समयानुकूल व्यवस्थित रूपले लानको लागि र कानुन अनुसार पनि सञ्चालन गर्नको लागि 2046 साल वैशाख 26 गतेको साधारण सभाबाट उहाँले एउटा चाहिँ संस्था गठन गर्ने भनेर निर्णय गर्नुभयो। सोही अनुसार 2048 सालमा 48 सालको साधारण सभाबाट विधान चाहिँ बनाएर र उक्त विधानमा संस्थाको नाम जुन सद्धर्म सभा पोखरा भनेर उहाँले एउटा संस्थाको नाम राख्नुभयो र त्यही संस्था आज 33 वर्ष पुरा भएर 34 वर्षमा लागिरहेको म जानकारी गराउँदछु। र जुन धर्मसंघ बुद्ध विहारले एउटा धार्मिक कार्य मात्र गरिरहनु भएको थियो भने अब हामी सामाजिक कार्यतिर पनि हामी लाग्नुपर्छ भन्ने हेतुले जुन सद्धर्म सभा पोखरा भनेर उहाँले गठन गर्नुभयो, उक्त सद्धर्म सभाबाट विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आइरहेको यहाँहरू समक्ष म जानकारी गराउँदछु। जस्तै प्रत्येक वर्ष जाडो महिनामा कोही जाडोको कारणले दिवंगत हुन नपरोस् भन्ने हेतुले संस्थाबाट प्रत्येक वर्ष दृष्टिविहीनहरूलाई हाम्रा संस्थाका सदस्यज्यूहरूले उठाउनु भएको लत्ता कपडाहरू, साथै खाद्यान्न सामग्रीहरू र दृष्टिविहीनहरूको लागि जुन छडी वितरण गर्दै आइरहेको यहाँहरू समक्ष म जानकारी गराइरहेको यहाँहरू समक्ष म जानकारी गराउँदछु। र हामीले विगत यस कोरोनाभन्दा अगाडि हाम्रो यस धर्मसंघ बुद्ध विहार खास स्थापना भएको चाहिँ वैशाख महिनाको अक्षय तृतीयाको दिनमा यो संस्था गठन भएको हो। र हामीले गत वैशाख महिना पनि हामीले एउटा वार्षिक सानो संस्थापकको उपलक्ष्यमा हामीले यो कोरोनाभन्दा अगाडि चाहिँ रक्तदान गर्ने एउटा सामाजिक कार्यहरू पनि हामीले गर्दै आइरहेका छौँ। अकस्मात यो कोरोनापछि हामीले त्यो रक्तदान गर्ने कार्य केही स्थगित गरेको समिति यहाँ समक्ष जानकारी गराउँछौँ। र त्यति मात्र नभई जुन अहिले हाम्रो यो शाक्य समाज भन्ने पनि एउटा गठन भएको छ, यो शाक्य समाज पनि यसै सद्धर्म सभा अन्तर्गत पर्दछ र जिल्ला प्रशासन कार्यालयमा दर्ता भइसकेपछि शाक्य समाज गठन भएर समाजको पनि केही उत्थान गर्नुपर्छ भन्ने हेतुले हामीले दिनको लागि पाँचौँ दिनमा हामी सम्पूर्ण सदस्यज्यूहरू उहाँको घरहरूमा चाहिँ उपस्थित हुने हाम्रो चलिआएको छ। यसर्थ हाम्रा सदस्यज्यूहरूलाई कुनै सदस्य तथा सदस्य परिवारजनहरूलाई कुनै बिरामी हुँदा अकस्मात केही आपद परेको अवस्थामा पनि यस समाज उक्त ठाउँमा गएर सदस्यलाई भेटेर पनि हामीले संस्थाबाट केही सहयोग चाहिन्छ भने हामी दिन सक्छौँ भनेर जुन हामी सान्त्वना दिन पनि हामी सदस्यज्यूहरूको घर घरमा हामी पुगिरहेको जानकारी गराउँदछौँ। यति भन्दै मैले जुन यहाँहरू समक्ष दुईटा संस्था, एउटा 33 वर्ष पुरा भएर 36 वर्ष लागेको, साथै 67 वर्ष पुरा भएर 68 वर्ष लागेको संस्थाको जानकारी यहाँहरू समक्ष मैले राखेको छु। साथै यस आजको वार्षिक उत्सवमा जुन उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः म स्वागत गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद स्वागतज्यू। यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि श्री डाक्टर राजेन्द्रमान बज्राचार्यज्यूलाई अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन संस्थाका अध्यक्ष श्री तेजेन शाक्यज्यूलाई अनुरोध गर्दछु म। धन्यवाद। म स्वागत नृत्य प्रस्तुत गरिदिनु हुन कलाकारज्यूहरू दिलासा शाक्य, कोहिनूर बुद्धाचार्य, समस्तिका शाक्यज्यूलाई अनुरोध गर्दछु।